अब गरौँ यसको बेफाइदाको कुरा। मेन्टली र फिजिकली प्रिपेयर हुन सकेन भने दुःख पाइन्छ। यदि हजुरलाई कुनै बडी प्रब्लम छ भने यो सब्जेक्ट लिने नसोच्दा नै हुन्छ, किनकि यसमा फिजिकल एक्टिभिटी गर्नुपर्छ। इन्ट्रोभर्ट हुनुहुन्छ, मान्छेहरूसँग बोल्न अलि डराउनुहुन्छ भने पनि यो नलिँदा हुन्छ। फाइनेन्सियल कन्डिसन मेन प्रब्लम कमजोर छ भने नसोच्दा हुन्छ। हजुरले नाथेममै गएर पढे नि 5 देखि 6 लाख त फिस मात्रै लाग्छ, त्यसमा dress, journal, exam form fees त छुट्टै छ र काठमाडौँ आएर भाडामा बस्नुहुन्छ भने त भइगयो बिजोग। वर्क प्रेसर, जब गर्दै पढाइ नै कन्टिन्यू गर्छु भन्नुहुन्छ भने त्यो पनि सम्भव छैन। एटलिस्ट फर्स्ट र सेकेन्ड सेमेस्टरमा theory, journal, assignment, presentation, practical सबै हुन्छ, जसले बिजोग बनाएको हुन्छ पहिलो वर्ष त। तर होइन, मैले गर्न सक्छु भनेर आफूलाई मेन्टली प्रिपेयर गर्न सक्नुहुन्छ र हस्पिटालिटी इन्डस्ट्रीमा केही गर्छु with the proper knowledge and skill भन्ने सोच छ भने you must study BHM। र एउटा कुरा, कतिपय मान्छेहरू डिप्लोमाको कोर्समा फस्ने गर्छन्, त्यसमा नफस्नु होला। डिप्लोमा त्यति बेला मात्रै गर्नु होला जब हजुरसँग ब्याचलरको लागि 4 वर्ष छैन र कुनै एउटा डिपार्टमेन्टमा मात्रै काम गर्छु भन्ने सोच छ भने हजुरले डिप्लोमा गर्न सक्नुहुन्छ। डिप्लोमा गरेर तपाईँ एउटा मात्रै डिपार्टमेन्टमा जान सक्नुहुन्छ, तर ब्याचलर गर्नुभयो भने हजुरको लागि धेरै बाटोहरू खुल्नेछ।